टीबी हारेगा, देश जीतेगा। टीबी हारेगा, सिक्किम जीतेगा।
आजको जुन चाहिँ कन्क्लेभ भएको छ, यो जित कन्क्लेभ भनेर हामीले स्टार्ट गरेको छौँ। यो चाहिँ जित चाहिँ Joint Effort to End TB भनेर एउटा टिबी एलिमिनेसनको लागि स्टार्स अफ होपले with the support of State TB Cell Sikkim 2019देखि start गरेको इनिसिएटिभ हो। त्यसको अन्तर्गत आज हामीले एउटा कन्क्लेभ गरेको छौँ र यसलाई हामी एनुअल इभेन्ट गर्नु चाहन्छौँ। Not only annual, यसलाई हामीले रेगुलर इभेन्ट गर्नु चाहन्छौँ। कन्क्लेभ त सालमा एकपल्ट हुन्छ, बट जति आज हामीसँग जोड्नु भएको छ, मोर देन 50 पार्टिसिपेन्टहरू हुनुहुन्छ, जो डिफ्रेन्ट ब्याकग्राउन्डदेखि, स्पोर्ट्सदेखि, एथलेट्सहरू भयो, टिचर भयो, तपाईँको त्यसरी नै सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू भयो, त्यसरी नै हेल्थ डिपार्टमेन्टबाट हुनुहुन्थ्यो, यसरी डाइभर्स फिल्डबाट हुनुहुन्थ्यो, कति आर्टिस्टहरू हुनुहुन्थ्यो। सो सबलाई लिएर चाहिँ टिबीमा चाहिँ सँगै काम गर्नुको लागि उद्देश्यले चाहिँ यो आज हामीले स्टार्ट गरेको थियौँ, किनभने टिबी चाहिँ यो कमन पिपल सबैलाई हुने, कसैलाई पनि हुन सक्ने बिमारी हो र हामी सबै जुडेर काम गऱ्यौँ मात्रै यो यति साल पुरानो, यति 5000 सालभन्दा नि पुरानो बिमारीलाई हराउन सक्छौँ जस्तो लागेर आजको इनिसिएटिभ गरेको। र यति राम्रो पार्टिसिपेन्टहरू आज हुनुभयो कि एकदमै खुसी लाग्यो। सबले यति पोजिटिभली यसलाई लिनुभयो र यसबाट हामीले कतिवटा राम्रो राम्रो सजेसन्सहरू पाएको छौँ। टाइम कम्ती भएर सबैको सजेसन त लिनु पाएनौँ, बट हाम्रो वाट्सएपको ग्रुपबाट उहाँले नै पठाउनुहुन्छ र यो सजेसन्सहरूको चाहिँ हामीले डकुमेन्ट गरेर चाहिँ डिपार्टमेन्टलाई पनि हामी बुझाउनेछौँ र यसको हिसाबले नै हाम्रो जितमा यो आउँदो दिनमा कस्तो प्रोजेक्ट्सहरू बनिनुपर्छ, कस्तो प्रोग्रामहरू गर्नुपर्नेछ, त्यो प्रोग्रामहरू पनि हामी डिजाइन गर्नेछौँ। यसपालिको जुन चाहिँ हाम्रो थिम रहेको छ, "The end of the TB begins with us", यो चाहिँ किन राखेको भन्दाखेरि टिबीमा चाहिँ अहिले हामी चाहिँ त्यहाँ गएर, त्यहाँ गएर अरूलाई भनेर उ गर्दैछौँ। फर्स्ट चाहिँ आफूलाई नै ठिक गर्नु जरुरी छ, किनभने जुन चाहिँ हामी टिबी इन्फेक्सन भन्छौँ, टिबी इन्फेक्सन अर्थात् टिबीको ब्याक्टेरिया छ तर म बिमार भएको छैन। अहिले म्याक्सिमम् मान्छेहरू हामी हेऱ्यौँ भने प्रिज्युम्ड टिबी या टिबी इन्फेक्सन बोकेर हिँडिरहेको छ, ब्याक्टेरिया छ तर बिमार भएको छैन। सो फर्स्ट चाहिँ आफूलाई नै ठिक गर्नुपर्छ र स्टिग्माको जब कुरा गर्छौँ, डिस्क्रिमिनेसनको कुरा गर्छौँ, आफ्नो सोचलाई बदलिनुपर्छ र आज यो थिममा गरेको थियो र यो एक सालको हाम्रो थिम हो। नेक्स्ट कन्क्लेभसम्म यही थिम नै रहनेछ। र आज यो डिस्कसनमा नि हामीले हेर्न सक्यौँ कि जतिले पनि आफ्नो सजेसन राख्नुभयो, सबले यही नै भन्नुभयो कि आफूदेखि नै हामी स्टार्ट गर्नेछौँ भनेर। सो we are happy कि उहाँहरूको जुन सोच छ, त्यो चाहिँ हाम्रो थिमसँग नै एलाइन भयो भनेर।
स्टार्स अफ होपले के केमा काम गरिरहेको छ?
ओके, स्टार्स अफ होप चाहिँ हामीले 2015देखि स्टार्ट गरेको एउटा एनजिओ र 2019मा हामीले रेजिस्टर गरेको छौँ। यसमा हामी health, environment, education, philanthropy, यसरी डिफ्रेन्ट इस्युजमा हामी काम गर्दै आइरहेको छौँ र यसमा हामी गभर्मेन्टसँग, डिपार्टमेन्टसँग र हाम्रो सिएसआर कम्पनीजहरूसँग मिलेर हामी काम गर्दैछौँ। We are very thankful कि जति पनि हामी डिपार्टमेन्टहरू र जति सिएसआर कम्पनीजहरू हामीसँग एलाइन भएर काम गरिराख्नु भएको छ, किनभने हामी, we are just an NGO, हाम्रोमा पैसा हुँदैन र उहाँहरूको स्किमको अन्तर्गत हामीलाई फन्ड गरिराख्नु भएको छ डिफ्रेन्ट प्रोजेक्ट्सको लागि। So we are very, really very thankful उहाँहरूलाई सबैले यति सपोर्ट गरेर स्टार्स अफ होपलाई आज आफ्नो जुन एउटा एम छ, त्यो एम्स एन्ड अब्जेक्टिभलाई सक्षम बनाउनुको लागि सपोर्ट गरेकोमा। यही नै मेसेज दिनु चाहन्छु कि तपाईँहरू सबै पनि हामीसँग जुडेर काम गर्नु सक्नुहुन्छ। तपाईँहरूले आफ्नो जग्गामा टिबीको बारेमा आजको जुन चाहिँ थिम छ, यसमा कुरा गर्नु पऱ्यो भने केही पनि त्यस्तो गाउँघरमा केही पनि देख्नुभयो भने तपाईँहरूले जहिले पनि हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हाम्रो एउटा अफिसको नम्बर छ 8900225195, त्यसमा एनी टाइम तपाईँले कल गर्नु सक्नुहुन्छ। We are on Facebook and Instagram, Stars of Hope India भनेर, त्यहाँ पनि हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। आज सोसाइटीमा धेरै च्यालेन्जेसहरू छ, जुन चाहिँ च्यालेन्जेसहरूलाई चाहिँ हामी सबै कलेक्टिभ एफर्ट, स्टेक होल्डरको इन्भल्भमेन्टले मात्रै त्यो सल्भ हुनेछ र let's work together, let's work together towards a healthy and happy Sikkim. Thank you.